नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। देश संक्रमणकालीन न्यायलाई अन्तिम किनारा लगाउने बाटोमा जाने संकेत नै गरिरहेको छैन। 10 वर्षे माओवादी युद्ध र त्यसपछि शान्ति सम्झौता, संविधान, गणतन्त्र लगायतका विषय आइसके, तर द्वन्द्व पीडितले न्याय पाउने कुरा लथालिङ्ग बनिरहेको छ। तर यसको नाममा सेवा सुविधा बाँड्ने काम भने रोक्ने कसले? प्रधानमन्त्री केपी ओलीबाट अग्नि खरेललाई मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी विज्ञ सल्लाहकार नियुक्त गरिए। खरेल मन्त्री, महान्यायाधिवक्ता र समानुपातिक तर्फबाट सांसद समेत बनिसकेका व्यक्ति हुन्। कानुन मन्त्री समेत बनिसकेका खरेल अघिल्लो पटक केपी ओलीले संसद विघटन गर्दा उल्लेख्य भूमिका निर्वाह गर्न नसक्दा विवाद बढेपछि राजीनामा दिएर बाहिरिएका थिए। तर उनै खरेल अहिले फेरि अवसरको चाङमा खेलिरहेका छन्। प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्याय सम्बन्धी आयोगको पदाधिकारी नियुक्त गर्न सकेका छैनन्। पदाधिकारी नहुँदा टीआरसीको विषय अन्यलतामा छ, तर उनलाई विज्ञ सल्लाहकारको पगडी गुथाइयो। यस्ता विषयमाथि द्वन्द्व पीडितहरूले प्रश्न गरिरहेका छन्। टीआरसीको टुङ्गो लगाउने बाचा गरी नथाक्ने प्रधानमन्त्री ओलीले पदाधिकारीको सट्टा सल्लाहकार बनाएर राज्य कोषको दोहन कहिलेसम्म गर्छन्? यो अनुत्तरित प्रश्न हो। गणतन्त्र, व्यवस्था र संविधानमाथि नै प्रश्न उठिरहेको छ। अहिले राजतन्त्रको पक्षमा सरकार नारा मात्रै लागेको छैन, हजारौं नागरिक सडकमा आएका छन्। नागरिक आक्रोशलाई समाधान गर्नुको सट्टा ओलीले देखाएको यस्तो व्यवहारले पनि मानिसहरू थप निराशाको बाटो समात्ने स्थिति बन्ने देखिन्छ। सुशासन कायम र भ्रष्टाचार नियन्त्रण त झन होला र भन्ने स्थिति छ। प्रधानमन्त्रीज्यू, राज्य कोषमाथिको दोहन कति गर्ने, नागरिक सर्वोच्चता कायम गर्ने नाममा यस्ता कदमको समर्थन कहिलेसम्म गर्ने? द्वन्द्व पीडितको न्यायका लागि टीआरसी आयोगको पदाधिकारी कहिले नियुक्त गर्ने? पार्टीभित्र रहेकाहरूलाई अवसरको थुप्रोमा राख्ने चाहमा कहिलेसम्म नागरिकको करको दुरुपयोग गर्ने? जवाफ दिनै पर्छ। अति गर्ने हिम्मतलाई संसदले पनि नियन्त्रण गरोस्।
अब न्युज 8का हेडलाइन्स। कंग्रेस नेताले सार्वजनिक जग्गा कब्जा गरेको भन्दै संसदमा प्रश्न, रासपाको आरोपमा कंग्रेसको प्रतिरोध। कंग्रेस छाडेका रासपा नेताहरू क्रान्तिकारी बन्न खोजेको आरोप।
काङ्ग्रेस छोडेर अन्त गएर अर्को पार्टीमा क्रान्तिकारी बन्न काङ्ग्रेसको नाउँ लिएको होला।
राजनीतिक अकर्मण्यताका कारण गणतन्त्रमाथिका प्रश्न पेचिलो बन्दै पूर्व राजाको पक्षमा जनमत कि गणतन्त्रवादीको शैलीमा प्रश्न भन्ने बहस जारी। गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने बहस चर्को। सरकारले सम्पत्ति विवरण सार्वजनिक किन गरेन भन्दै सांसदहरूले उठाए प्रश्नै प्रश्न। ओलीको सुशासन र पारदर्शिताको प्रतिबद्धतामै शंका, यस्तै कारण व्यवस्थामा खतरा देखिएको आरोप।
लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीका कारणले हो होइन।
कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिए। माग सम्बोधनका लागि एमाले कार्यालय च्यासलमै धरना, सरकारलाई गम्भीर बन्न चेतावनी।
निष्कर्षमा पुग्दैन तबसम्म हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ, यो हाम्रो आन्दोलन।
र चैत्र 5 गतेका लागि तय स्ववियु निर्वाचनमा निर्विरोधदेखि तालाबन्दीका घटनाले विद्यार्थी राजनीति तरङ्गित। काठमाडौँकै 8 क्याम्पसको निर्वाचन अन्यल, विद्यार्थीको अनौठो तालमेलले चुनावमै प्रश्न। हामी निरन्तर न्युजमा छौँ। कंग्रेस नेताहरूले जग्गा हडपेको भन्ने विषय संसदमा प्रवेश गरेपछि कोलाहल मचिएको छ। कंग्रेस नेता अर्जुन नरसिंह केसीको नाम लिएर भएको विरोधमा कंग्रेसले आपत्ति जनाएपछि अहिले रासपा भर्सेस कंग्रेसको स्थिति बनेको छ। एक रिपोर्ट।
कंग्रेस नेताहरूले जग्गा हडपेको भन्दै रासपाका नेताहरूले आरोप लगाएपछि प्रतिनिधि सभामा बुधबार माहौल नै गरम बन्यो। स्थिति कंग्रेस भर्सेस रासपा नै बन्न पुग्यो। काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 9 स्थित लोकतान्त्रिक चोकमा रहेको चिहानलाई पनि व्यक्तिको नाममा राखेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठायो। रासपा सांसद शिशिर खनालले कंग्रेस नेताले जग्गा हडपेको गुनासो आएको र सञ्चार माध्यममा समेत आएको भने।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाली काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय वासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
त्यसैगरी तारकेश्वर वडा नम्बर 10 मा सरकारी जग्गाबाट प्लटिङ गरेको जग्गामा बाटो लगेको कारण स्थानीयहरूले विरोध गरेका छन्। ओडा कार्यालय नजिकै भए पनि ओडाले समस्या समाधान गर्न कुनै तदारुकता देखाएको छैन।
रासोपाका शिशिरले मात्र नभई सुमना श्रेष्ठले पनि यही विषय राखिन्।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
रासोपाले यसरी आरोप लगाएपछि कंग्रेस सांसदहरूले विरोध जनाए। उनीहरूले नियम आपत्तिको जनाउ गरे। विरोध चलिरहँदा सभामुख देवराज घिमिरेले बस्न आग्रह गरिरहे। कंग्रेसले अवरोध गरिरह्यो। उठेर विरोध गरिरहेको कंग्रेसलाई सभामुख देवराज घिमिरेले जिम्मेवारी पूर्वक विषय आउने विश्वास व्यक्त गर्दै संस्थागत भन्दा पनि व्यक्तिगत रूपमा आरोप लागेको भने।
अहिले म यहाँहरूलाई के भन्दछु भने मान्य सदस्यहरूले उठाउनु भएको कुराहरूमा तपाईँहरूले समय नपाउँदा, माइक नपाउँदाखेरि पनि यसरी एउटा राजनीतिक पार्टी भनेर अमूर्त भनेर पार्टीको बदनाम गर्नु भएन। व्यक्ति हो भनेको व्यक्ति हो, कुटान हुनु पर्यो, यस्तो लान्छना लाउनु भएन भनेर तपाईँहरूले भन्नुभएको कुराहरू सुन्नमा आएको छ। त्यसले गर्दा यस्ता कुराहरूप्रति जिम्मेदारी साथ अगाडि बढौँ। अहिलेलाई मान्यज्यूहरू आसन ग्रहण गर्नुहोस्।
सदनमा चलेको चर्काचर्कीपछि संसद बाहिर समेत यो विषयले प्रवेश पायो। कंग्रेस सांसद रामहरि खतिवड़ाले भर्खरै कंग्रेस छाडेकाहरूले क्रान्तिकारिता देखाउन कंग्रेसमाथि आरोपित गर्ने काम गरेको दावी गरे।
नयाँ जोगीले खरानी बढी धस्छ भने चाहिँ काङ्ग्रेस छोडेर भर्खर जानुभएको छ, अलिक क्रान्तिकारी काङ्ग्रेस किन छोडिस् भन्दाखेरि अलिक देख्यौ हाम्रो यस्ता यस्ता कुरा गर्छौँ भनेर काङ्ग्रेस छोडेर अन्त गएर अर्को पार्टीमा क्रान्तिकारी बन्न काङ्ग्रेसको नाउँ लिएको होला। तर काङ्ग्रेसको कोही मान्छेले गल्ती गरेको छ भने काङ्ग्रेस कहिल्यै पनि गल्ती गर्ने मान्छेलाई आफ्नै पार्टीको होस् कि अर्काको होस्, जसलाई पनि हामी कानुनी दायरामा ल्याउन तयार छौँ।
कंग्रेसले यसको प्रतिवाद गरे पनि रासोपाले भने सार्वजनिक जग्गा हडपिएको आरोप चर्को रूपमा उठाएको छ। रासोपाले कित्ता नम्बर नै काटेर दावी गरिरहेको जग्गा कंग्रेस नेताकै नाममा रहेको देखिन्छ। यो विषयले अब रासोपा भर्सेस कंग्रेसको स्थिति बनेको छ भने रासोपा आफ्नो दावीबाट पछि हट्ने स्थितिमा समेत देखिएको छैन।
नेपाली काङ्ग्रेसले कब्जा गरेको छैन भन्नुभयो, हामीले पनि नेपाली काङ्ग्रेसले गरेको छ भनेनौँ, हामीले नेपाली काङ्ग्रेसका एक नेता भन्यौँ, कुनै एउटा नेताले त्यस्तो गरेको छ भनेर भन्यौँ। त्यहाँ किता नम्बरै तोकेर बोलिसकेपछि अब सरकारले यसलाई कसरी अगाडि बढाउँछ, उहाँहरूलाई प्रमाण चाहियो भने हामी दिन तयार छौँ।
कसलाई लाग्यो जग्गा हडपेको आरोप? रासोपाले तारकेश्वर नगरपालिका वडा नम्बर 9 को लोकतान्त्रिक चोक नजिकै रहेको कित्ता नम्बर 62 को जग्गा कंग्रेस नेता अर्जुन नरसिंह केसीका भाइ केदारनाथ सिंह केसीको नाममा रहेको र कित्ता नम्बर 63 को जग्गा नेपाल सरकारको नाममा रहेको उल्लेख भएको देखिन्छ। रासोपाले सबै कित्ता कंग्रेस नेताले कब्जा गरेको आरोप लगाए पनि कित्ता नम्बर 63 को जग्गा भने नेपाल सरकारको नाममै रहेको देखिन्छ। यसबाट के प्रश्न देखिन्छ भने रासोपाले लगाएको आरोप पूर्ण सत्य होइन। केदारनाथ सिंह नेपाल मेडिकल काउन्सिलको अध्यक्ष र क्षयरोग केन्द्रको निर्देशकको रूपमा काम गरिसकेका छन्। उनी काठमाडौँस्थित think tank society for democratic थिङ्किङका पूर्व अध्यक्ष पनि हुन्। अर्जुन नरसिंह केसीका भाइ जोडिएको जग्गामा रासोपाले गरेको दावीले कंग्रेस भर्सेस रासोपाको स्थिति बनेको छ। रासोपाको दावी र अर्जुन नरसिंह केसी। रासोपाले दुई कित्ता जग्गा कब्जा गरेको दावी गरे पनि एउटा कित्ता सरकारी नाममा नै रहेको देखिन्छ। रासोपाले यसरी सरकारकै नाममा सुरक्षित रहेको जग्गामाथि समेत विवाद सृजना गर्ने कारणका पछाडि जोडिन्छ कंग्रेस महामन्त्री गगन थापा। गगनकी श्रीमती अर्जुन नरसिंह केसीकी छोरी हुन्। यसरी अर्जुन नरसिंह केसीका भाइ केदारनाथ सिंह र गगनको परिवारको नाता सम्बन्ध छ। गगन तिनै व्यक्ति हुन् जसले रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगी गरेको आरोप लगाउँदै कारवाहीको माग गरेका थिए। प्रमाण छ भन्दै गगनले संसदीय छानबिन समिति बनाउने विषयमा चर्को आवाज नै उठाएका थिए। यसरी अहिले रवि विरुद्धको स्थिति सृजना हुनुमा कंग्रेस र गगन कारण देखिन्छन्। यही कारण पनि रासोपाले जग्गाको विषयलाई जोडतोडका साथ उठाउने स्थिति देखिन्छ। तर रासोपाले गरेको दावी अनुसारकै दुई कित्ता केदारनाथ सिंहको नाममा नदेखिँदा भने रासोपाको दावी केही फिक्का देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा हाल संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको अभ्यास छ, तर अहिले गणतन्त्र राम्रो शासन प्रणालीको आभास गराउने वा अस्तित्व नै सङ्कटमा पार्ने यी गम्भीर प्रश्नको सामना गरिरहेको छ। राजतन्त्रको मुद्दा जोडतोडले उठिरहेका बेला के गणतन्त्रको विकल्प खोज्न थालिएकै हो त? यो अर्को अहम प्रश्न हो। एक रिपोर्ट।
गणतन्त्र स्थापना पछिको करिब 2 दशकपछि अब यो शासन प्रणाली राम्रो हो भन्ने प्रत्याभूत गराउनु पर्ने या त शासन व्यवस्थामा अर्को विकल्प दिनुपर्ने अवस्था सृजनातर्फ परिस्थिति बन्दै गएको देखिन्छ। नेपालले राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रको स्थापना गरे पनि यसमाथि प्रश्नहरू तमाम छन्, जुन प्रश्नका कारण अहिले समस्या सृजना मात्रै भएको छैन, गणतन्त्र नै रहन्न कि भन्ने आशंकाहरू समेत उब्जिएका छन्। संविधान निर्माणपछि संघीयताको कार्यान्वयन, राजनीतिक तानातान र सत्ता केन्द्रित राजनीतिका कारण जनतामा निराशा देखिन्छ। आम मानिसले खोजिरहेको सेवा प्रवाह, रोजगारी सृजना र समृद्धिको सपनाले आकार लिन नसक्दा फेरि राजतन्त्रको पक्षमा माहौल बन्ने त होइन भन्ने प्रश्नहरू उठेका छन्। नेपालमा शासन प्रणाली फेर्ने अनेक आन्दोलन चले, संविधान नै पटक पटक बन्ने स्थिति बन्यो, तर कार्यान्वयनको पक्षमा देखिएका समस्याका कारण कुनै पनि संविधानले राम्ररी काम गरेको देखिन्न। अहिले 2072 सालमा निर्माण भएको संविधान 2082 नहुँदै सङ्कटमा पर्ने त होइन, संविधानले नै राजाको व्यवस्था गर्नुपर्ने स्थिति सृजना हुने त होइन, यस्ता प्रश्नहरू उब्जिएका छन्। यस्तो स्थिति सृजना किन भयो? गणतन्त्रमाथिका चुनौतीहरू कस्ता छन्? यी विषयको विमर्श आवश्यक बनेको छ। गणतन्त्रको विकल्प गणतन्त्र नै भएको दाबी चलिरहेको छ। गणतन्त्रको विकल्पमा राजतन्त्रको वकालतलाई दल, नेता र अधिकांशले प्रश्न गरिरहेका छन्। तर नागरिक सडकमा राजतन्त्रको पक्षमा वकालत गर्दै आउनुलाई समेत चासोमा लिएर समाधानको बाटो खोज्नुपर्ने आवाज पनि नउठेका भने होइनन्। यस्तोमा राजतन्त्र किन फालियो र गणतन्त्रमाथिका चुनौती कस्ता छन्? यी विषयलाई यसरी हेर्न सकिन्छ। दरबार हत्या प्रकरणपछि राजसंस्थाप्रतिको विश्वास जनतामा हराउँदै गयो। दरबार हत्याको अनुसन्धान प्रभावकारी र विश्वसनीय बन्न सकेन। प्रतिवेदनले निकालेको निष्कर्षमा जनताले विश्वास गर्न सकेनन्। राजाको रूपमा ज्ञानेन्द्र शाहले चालेका कदममा जनताको स्वतन्त्रता कुल्चने काम गरियो, प्रेस स्वतन्त्रतामा अंकुश लगाइयो। ज्ञानेन्द्र शाहको गद्दीका विरुद्धका आन्दोलन चर्किए पनि उनले सामान्य रूपमा लिए र आन्दोलनकारीहरूको उपेक्षा गरिरहे। सीमित घेराबाट बाहिर आउने प्रयास नै गरेनन्, जनताको चाहना बुझ्ने प्रयास पनि गरेनन्। दलमाथिको शैली र प्रधानमन्त्री नियुक्तिदेखि सत्ता हातमा लिने कुरामा ज्ञानेन्द्र हौसिए। आफ्ना विरुद्ध दलहरूलाई लाग्ने वातावरण सृजना गर्दै गए। भू राजनीतिक परिस्थितिको कुनै आंकलन गरेनन्। राजा भए पुग्छ भन्ने सोचका साथ दरबारमै मस्त देखिए। दरबार हत्या प्रकरणको अनुसन्धानलाई निष्पक्ष, विश्वसनीय बनाउने काममा कुनै कदम चालेनन्। व्यापार व्यवसायको साम्राज्य जसरी राजनीतिक चेत र प्रजातन्त्रको हिस्सेदारितामा अनभिज्ञ रहे। जनतामा चरम निराशा, आक्रोश र अभाव देखिए पनि उनले आफूलाई बाहेक अन्यलाई केन्द्रमा राख्नै सकेनन्। यस्ता तमाम कारणले ज्ञानेन्द्र शाहले आफ्नो गद्दी जोखिममा धकेले र गणतन्त्र स्थापना हुने स्थिति बन्यो। त्यसपछि ज्ञानेन्द्रलाई पूर्व राजाको हैसियतमा रहन त भनियो, तर उनले अनेक बखेडा भने झिकिरहे। दलहरूले उदारतापूर्वक ज्ञानेन्द्रका कदममाथि आक्रामकता पनि देखाएनन्। तर यसरी शासन प्रणाली चल्दा देखिएका गम्भीर चुनौती र समस्याका कारण गणतन्त्रमाथिका प्रश्नहरू थप पेचिला बन्न पुगे। सुशासन कायम हुन नसक्नु, भ्रष्टाचार नियन्त्रण हुन नसक्नु, शीर्ष नेताहरूमाथि नै नीतिगत भ्रष्टाचार, आर्थिक अनियमितता, सेटिङ र बिचौलिया राजमा रमेको आरोप लागिरहनु, रोजगारीको सृजना, लोक कल्याणकारी राज्य स्थापना, विकास समृद्धिको योजना पेश गर्न नसक्नु, राजनीतिक द्वन्द्व बढ्दै जानु र भू राजनीतिक प्रभावलाई थप बलियो पार्ने मामलामा ध्यान दिन नसक्नु, नेपालको अन्तर्राष्ट्रिय छवि निर्माणमा काम गर्न नसक्नु र सामान्य राजदूतलाई पनि बेडरुमसम्म लैजानु, स्थिरता, राजनीतिक इमान्दारिता, अनुशासन र जनताप्रति जिम्मेवार बन्न नसक्नु, पारदर्शिता कायम गर्न नसक्नु, कानुनको कार्यान्वयनमा उदासीन देखिनु, आशा सञ्चार गर्दै नागरिकलाई विश्वासमा लिन नसक्नु, व्यवस्था फेरिएपछि जनताको अवस्थामा आमूल परिवर्तनको योजना र बाटो देखाउन नसक्नु, आत्मनिर्भर अर्थतन्त्रको विकासमा उदासीन बन्नु। यस्ता तमाम कारणले अहिले प्रश्नहरू थप पेचिला बनेका छन्। उसो त राजावादी शक्ति र समूहको सक्रियताले गणतन्त्रलाई सच्चिने मौकाको रूपमा घन्टी भने बजाइदिएको छ। तर के गणतन्त्रवादीहरू आरोप प्रत्यारोपमा नउत्री इमानदारितापूर्वक नागरिक सर्वोच्चता कायम गराउने बाटोमा लाग्लान्? यस्ता चासो समेत बढेको छ। अहिले सडकमा उत्रिएका नागरिकमाथि खिसी टिउरीको सट्टा इमान्दार प्रयासबाट देशलाई निकास दिने प्रयास भने गर्ने पनि स्थिति बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले मुलुकमा सुशासन कायम गर्ने कुरा लज्जाजनक र हास्यास्पद रहेको भन्दै सांसदहरूले संसदमै कटाक्ष गरेका छन्। सरकार गठन भएको 7 महिनासम्म पनि सम्पत्ति सार्वजनिक नगरेको सरकारले सुशासनको कुरा गर्नै नसुहाउने टिप्पणी उनीहरूको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले करिब 7 महिनासम्म पनि सम्पत्ति सार्वजनिक गरेका छैनन्। कानुनत सार्वजनिक पद धारण गरेका व्यक्तिले नियुक्त भएको 2 महिना अर्थात् 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ भने प्रधानमन्त्री तथा मन्त्रीहरूले नैतिक आचरण र पारदर्शिताका लागि सम्पत्ति सार्वजनिक गर्ने प्रचलन रहेको छ। तर आफ्नो सम्पत्ति देखाउनै मुस्किलमा छन् प्रधानमन्त्री र मन्त्रीहरू। त्यसैको उपज बुधबार प्रतिनिधि सभाको बैठकमा देखियो।
सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिँदै सांसदहरूले आफ्नै सम्पत्ति लुकाउने सरकारले मुलुकमा सुशासन कायम गर्ने कुरा लज्जाजनक र हास्यास्पद रहेको भनी कटाक्ष गरे। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकले भ्रष्टाचार र कुशासनलाई बढावा दिएको आरोप आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सरकारमाथि लगाए। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिँदै उनले यस्तो आरोप लगाए। वर्तमान सरकार नै कुशासन र अपारदर्शितामा लिप्त रहेको उनको आरोप छ। सरकार गठन भएको 7 महिना बित्ता समेत सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगर्नुले सरकार पारदर्शितामा जिम्मेवार नरहेको पुष्टि भएको उनले बताए। साथै सरकारले संसदलाई छलेका कारण सुशासनको सोच कहीँ पनि नभएको उनको जिकिर छ।
अहिले सरकार बनेको, माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको झन्डै 7-8 महिना भयो र अहिले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक छैन, गोप्य नै राखिएको छ। सुशासन भनेको पारदर्शिता पनि हो। साँच्चीकै सुशासनमा चिन्तित छ सरकार भने केही पनि देखिन्न। 7 महिना भनेको धेरै हुन्छ। सुशासनमा प्रतिबद्ध, पारदर्शितामा प्रतिबद्ध सरकार सायद 1 महिनामै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अध्यादेशबाट सरकार चलाउन खोज्ने सरकारले सुशासनका कुरा गर्दा पत्याउन नसकिने बताए। सरकारको सम्पत्ति कति छ र आजसम्म सार्वजनिक गर्न सक्नु भएन भन्दै उनले प्रश्न गरे। सरकारको यही आचरण र शैलीको कारण लोकतन्त्र र गणतन्त्र खतरामा रहेको उनको आरोप छ।
गणतन्त्र बौद्ध चाहिँ लोकतन्त्र घेरामा परेको देख्नु भएको छैन। किन हो भन्नुहोस् त? त्यो कुनै विदेशीय कारणले हो? लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीका कारणले हो? होइन नि। हिजो पनि हामीले कुरा गऱ्यौँ, अस्ति पनि कुरा गऱ्यौँ। त्यसो हुनाले हाम्रा चाहिँ सिद्धान्त के हुन्, हाम्रो चाहिँ कार्यक्रम के हो, हामीले घोषणापत्रमा के लेखेका छौँ, त्यसअनुसार हामीले देश चलायौँ कि चलाएनौँ, हामी त्यो आचरणमा कायम भए कि भएनौँ, सुशासन भनेको के हो?
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसद छलेर अध्यादेश जारी गरेको कारण पहिलो दृष्टिमै विधेयकको विरोध गर्नु परेको बताए। उनले गैर आवासीय नेपाली नागरिकको हक र अधिकारका सम्बन्धी कानूनलाई गोलमटोल बनाइएको आरोप समेत लगाए।
संविधानको जुन व्यवस्था छ त्यसलाई पनि राम्रोसँग ख्याल नगरिकन यो विधेयक ल्याएको छ। उदाहरणको लागि हाम्रो संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ। त्यहाँ गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपयोग गर्न पाउने भनी उल्लेख छ। तर यहाँ यसरी नागरिकता पनि दिने, सँगसँगै फेरि भिसा पनि दिने कुरा ल्याइएको छ र गोल मोटोल बनाइएको छ।
यता प्रतिपक्षी दलकै सांसद नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वालाले सरकारले ल्याएको अध्यादेशको प्रतिस्थापन विधेयक सुशासनलाई खुम्च्याउने विधेयक भएको आरोप लगाए। विधेयकको नियत र उद्देश्य नै ठिक नभएको आफ्नो निष्कर्ष रहेको उनको भनाइ छ। उनले विधेयकमा गैर आवासीय नेपालीको परिभाषा समेत स्पष्ट नरहेको समेत टिप्पणी गरे।
सुशासनलाई अझै कुण्ठित गर्ने, खुम्च्याउने, सीमित गर्ने यो विधेयक हो बुझ्न सकिएन। त्यसकारण यसको उद्देश्य, यसको नियत नै ठिक छैन भन्ने मेरो निष्कर्ष छ। जस्तो पहिलो नम्बरमा गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064लाई संशोधन गर्ने कुराले एकदम गोलमटोल छ, गन्जागोल छ। संविधानले प्रष्ट भनेको छ कि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्ने गरी गैर आवासीय नेपाली नागरिकता दिइने व्यवस्था गरेको छ।
विरोधको सूचनाका प्रस्तावक सांसदहरूले सरकारले आफ्नो सम्पत्ति विवरण समेत सार्वजनिक गर्न नसक्दा सुशासन कायम गर्ने कुरा हास्यास्पद रहेको टिप्पणी गरिरहँदा सरकार भने सुधारको बाटोमा लाग्ने छनक छैन। केवल भाषणमा सुशासनका कुरा गर्ने शैलीले मुलुकमा बेथितिका चाङ थप बढेका देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। आफ्ना अधिकार सुनिश्चित गर्न, सरकारलाई सम्झाउन र शिक्षाको भलो गर्न भन्दै शिक्षकहरू पढाइ छाडेर फेरि सडकमा आन्दोलनमा उत्रिएका छन्। नेपाल शिक्षक महासंघको अगुवाईमा शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका हुन्। विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै आन्दोलनको महासंघले दोस्रो चरणको आन्दोलन तीव्र बनाएको छ, जसले गर्दा एसईको मुखमा तथा विद्यार्थीहरूको वार्षिक परीक्षाको मुखमा पठन पाठन प्रभावित हुने देखिएको छ। एक रिपोर्ट।
2080 साल असोजमा 27,000 भन्दा बढी सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनमा उत्रिएका थिए। 70 लाखभन्दा बढी विद्यार्थीहरूको पठन पाठन ठप्प गरेर शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएपछि सरकारले 7 बुँदे सहमति गरेको थियो र आन्दोलन स्थगित भएको थियो। तर त्यो सहमति गरेको 1.5 वर्ष बित्दा पनि सरकारले सो सहमति कार्यान्वयन नगरेको भन्दै शिक्षकहरू फेरि आन्दोलनमा उत्रिएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा यति बेला दोस्रो चरणको आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघले सरकारलाई दबाव दिने दोस्रो चरणको आन्दोलनलाई तीव्र बनाउँदै नेकपा एमाले केन्द्रीय कार्यालय च्यासलमा बुधबार धरना दियो। मंगलबार उनीहरूले कंग्रेस केन्द्रीय कार्यालय सानेपामा धरना दिएका थिए। महासंघले यसअघि भएका सहमति कार्यान्वयन नभएको भन्दै सरकारसँग आक्रोश पोख्दै आएको छ भने राजनीतिक दलहरूलाई पनि दबाव दिएको छ। 1.5 वर्ष अघि देशैभरका शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनपछि सरकारले 7 बुँदे सहमति गरेको थियो, तर माग पूरा नभएपछि शिक्षकहरू पुनः आन्दोलित भएका हुन्।
जहिलेसम्म यो आन्दोलनले एउटा निष्कर्ष निकाल्दैन, निष्कर्षमा पुग्दैन, तबसम्म हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ यो हाम्रो आन्दोलन जारी रहन्छ र सबै विद्यालय ठप्प पार्छौँ पनि हामी भन्दैनौँ, अटोमेटिक ठप्प हुन्छ जब सरहरू सबै काठमाडौँमा आउनुहुन्छ। त्यसैले कृपया यो यतिसम्म नलम्ब्याइदिनुहोस्, धेरै दुःख पाइसक्यौँ हामीले। र अब आउँदो नयाँ पिँढीलाई पनि कम्तीमा शिक्षा क्षेत्रमा आउँदा आफ्नो भविष्य सुरक्षित छ भन्ने कुरा है त्यो बनाइदिनको लागि पनि यो शिक्षा विधेयक आउन आवश्यक छ।
सरकार र शिक्षक महासंघबीच भएको 7 बुँदे सहमति शिक्षकहरूको पेसागत भविष्यलाई मजबुत बनाउने महत्त्वपूर्ण कदमका रूपमा हेरिएको थियो। यस सहमतिमा शिक्षकहरूको मर्यादा क्रम सुधार, सेवा सुरक्षाको प्रत्याभूति, सरुवा प्रक्रियामा पारदर्शिता, तलब वृद्धि जस्ता प्रावधान समेटिएका थिए। विशेष गरी शिक्षकहरूले प्रत्येक 10-10 वर्षमा सावधिक बढुवा पाउने, माध्यमिक तहका शिक्षकहरूलाई विशिष्ट श्रेणीमा बढुवा हुने कम्तीमा 5 वर्ष सेवा अनिवार्य गरिने व्यवस्थाका साथै विभागीय कारवाहीको पूर्णावलोकन, अस्थायी सेवाको गणना तथा सेवा अवधिमा स्थायित्वको सुनिश्चितता जस्ता विषयले शिक्षकहरूको हितलाई प्राथमिकता दिएको थियो। यसबाहेक शिक्षकहरूलाई स्वास्थ्य उपचार खर्चको निरन्तरता, निवृत्ति भरण गणनामा सुधार, सेवा प्रवेशको अधिकतम उमेर 40 वर्ष निर्धारण गर्ने तथा राहत, करार, प्राविधिक र विशेष शिक्षकका लागि आन्तरिक प्रतिस्पर्धामा 75% आरक्षणको सुनिश्चितता गर्ने सहमति भएको थियो। तर यी महत्त्वपूर्ण प्रावधान कानुनी रूपमा कार्यान्वयन गर्नुपर्ने अवस्थामा सरकारको ढिला सुस्ती र उदासीनताप्रति शिक्षकहरू असन्तुष्ट छन्। शिक्षालाई गुणस्तरीय बनाउन शिक्षकहरूको सुरक्षा सहितको व्यवस्थापन आवश्यक भए पनि सरकारले पहल नगर्दा उनीहरू निराश बनेका छन्।
सामुदायिक विद्यालयलाई सरकारले अब हुन त अब हामी काठमाडौँ महानगर अन्तर्गत छौँ। अहिले हामीले मङ्सिरदेखि यता तलब खान पाएका छैनौँ। हामी भोको पेट लिएर आएर नि पढाइरहेछौँ, तर हामीलाई हेर्ने दृष्टिकोण महानगरले पनि राम्रो, महानगरको मेयरबाट पनि हामीलाई राम्रो सोचेको छैन, देखिएको छैन। राज्यबाट पनि त्यस्तै नै छ। तर हाम्रो पीडा कसैले पनि बुझ्नु भएको छैन। सबैले सामुदायिक भन्दा प्राइभेट राम्रो भन्नुहुन्छ। प्राइभेटभित्रको आन्तरिक कुरो उहाँहरूले नबुझ्नु भएको छ कि कसरी प्राइभेटको देखिएको छ। तर जुन पढेर गएका विद्यार्थीहरू चाहिँ प्राइभेटबाट गएका भन्दा सरकारीबाट गएकाले राम्रो गरेको देखिरहेछौँ। हाम्रा विद्यार्थीहरू राम्रो राम्रो ठाउँमा पुगेका छन्।
लोकसेवामा आउनुभएको छ दक्ष जनशक्ति, त्यो सबै सामुदायिक विद्यालयबाटै पढेका मान्छेहरू नै लोकसेवामा अथवा सरकारी सेवामा प्रवेश गर्दा सामुदायिक विद्यालयलाई हेर्दा त्यस्तो देखिए तापनि तर स्तरका कुरा गर्ने हो भने अब प्राइभेट विद्यालयमा आफ्नो सेटिङ अनुसार चल्छ नि, त्यो सेटिङ मिलाउन जान्दैन कि सरकारी विद्यालयका शिक्षकहरूमा त्यो क्षमता नभएकै कारण सरकारी विद्यालयको शिक्षा गुणस्तर खस्केको जस्तो मात्रै देखियो। तर हामी दावाका साथ भन्न सक्छौँ प्राइभेटभन्दा हामी गुणस्तरका हिसाबले धेरै माथि छौँ।
जो शैक्षिक क्षेत्रमा चाहिँ हामी अहिले नेपालका चाहिँ सामुदायिक विद्यालयहरूमा जो भौतिक, शैक्षिक हैन, आर्थिकदेखि लिएर सबै कुराहरू सरकारले चाहिँ व्यवस्थित गर्नुपर्छ। हाम्रा माग मुद्दाहरू जो छन् अहिले बाल विकासका कुराहरू छन्, विद्यालय कर्मचारीहरूका कुरा छन्, ग्रेडका कुरा छन्, ग्रेड समायोजनका कुरा छन्, बढुवाको कुरा छन् हैन। निजामतीतिर गएको चाहिँ एउटै चाहिँ हामीले पढाएको विद्यार्थी मानौँ, हामीले पढाएको चाहिँ एउटा स्टुडेन्ट एउटा स्वास्थ्यमा अथवा चाहिँ कुनै उसमा चाहिँ जागिरी खायो भने, निजामतीतिर जागिरी खायो भने ऊ 5 वर्षमा बढुवा हुन्छ। शिक्षक चाहिँ अहिले 20 वर्ष 21 वर्ष हुँदा पनि बढुवा हुँदैन, जुन तहमा छ त्यही तहमा नै हुन्छ। त्यस्ता बढुवाका कुरा आउँछन्। शिक्षकलाई चाहिँ एउटा पेसागत ढङ्गले चाहिँ अवहेलित गरिएको छ, अव्यवस्थित छ, सामुदायिक विद्यालयहरू अव्यवस्थित छन्।
दोस्रो चरणको आन्दोलन जारी राखेको शिक्षक महासंघले आफ्ना माग पूरा गराउन दबावस्वरूप चैत 15 गतेसम्म रिले अनसन सुरु गर्ने भएका छन्। सरकारले त्यसपछि पनि बेवास्ता गर्यो भने चैत 20 गतेदेखि अनिश्चितकालीन सडक आन्दोलन सुरु गर्ने चेतावनी उनीहरूको छ। शिक्षकहरूको आन्दोलनका कारण विद्यार्थीहरूको पठन पाठन समेत प्रभावित भएका छन्। तर महासंघले चैत 7 देखि 19 गतेसम्म सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एससीईमा भने कुनै असर नपर्ने दावी गरेको छ। चैत 20 गतेपछि परीक्षा सकिएर विद्यालयहरू स्वतः बन्द हुने भएकाले विद्यार्थीको पठन पाठन प्रभावित नहुने उनीहरूको भनाइ छ। तर नयाँ शैक्षिक सत्रको कार्यक्रम प्रभावित हुने भएकाले सरकारले बेलैमा कदम चाल्नु पर्ने उनीहरूको चेतावनी छ।
बीचमा हामीले यो वर्ष दिनभरि सबै नेताहरूसँग, सबै दलहरूसँग भेटघाट गऱ्यौँ, छलफल गऱ्यौँ। भेट गर्दा व्यक्तिगत रूपमा सबैले ल्याउने हो, ल्याउनुपर्छ भन्नुहुन्छ, तर जुन जुन इन्स्टिट्युसनको नेतृत्व उहाँहरूले, जुन जुन संस्थाको नेतृत्व उहाँहरूले गर्नुभएको छ, त्यहाँबाट त्यस्ता किसिमका क्रियाकलापहरू भएका छैन। हामीले बोलीलाई हेर्ने हो कि कामलाई हेर्ने हो? कामलाई हेर्दाखेरि विश्वास गर्ने अवस्था छैन। त्यसैले जसरी पनि विद्यालय शिक्षा ऐन जारी गराउनुपर्छ भनेर हामी आन्दोलनमा लागेका हौँ र नेपाली शिक्षक कर्मचारी कि जितिन्छ कि बितिन्छ भन्ने मानसिकतामा छन्। हामी टाउकोमा कफन बाँधेर आन्दोलनमा होमिएका छौँ। अब हामी त्यत्तिकै विद्यालय फर्किँदैनौँ।
संसदमै रोकिएको विधेयक। विद्यालय शिक्षा विधेयक गत भदौ 27 गते संसदमा दर्ता गरिए पनि अझै पारित हुन सकेको छैन। गत असोज 25 गते यसलाई दफावार छलफलका लागि प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएपछि विभिन्न सरकारवालासँग छलफल गरिएको थियो। विधेयकमाथि 152 सांसदले 1758 संशोधन दर्ता गराएका छन्, जसमध्ये 115 सांसदले आफ्नो धारणा राखिसकेका छन्। तर यसरी चरणबद्ध रूपमा अघि बढेको विधेयक एकाएक अलपत्र पारिएको शिक्षक महासंघको आरोप छ। यता एमाले संशोधन दर्ताको संख्या धेरै भएकाले सरकार अप्ठ्यारोमा परेको जनाएको छ र यसैका कारण पनि ऐन निर्माणमा ढिलाइ भएको एमालेको दावी छ।
सरकारकै तर्फबाट विधेयक परिमार्जन गर्ने कुरामा तपाईँहरूको ध्यान पुग्नु पर्दथ्यो भन्ने मलाई लाग्दछ। त्यो कुरामा चाहिँ सरकारका तर्फबाट विधेयक फिर्ता लिएर परिमार्जन गरिकन विधेयक प्रस्तुत गरेको भए यति लामो समय लाग्दैन थियो। तर के भयो भनेर भन्दाखेरि विधेयक पुरानै विधेयक, त्यसपछि संशोधन प्रस्तुत गर्ने खालको कुरा हुँदाखेरि तपाईँहरूले चाहिँ हरेक दललाई, हरेक सांसदलाई आफ्नो तर्फबाट संशोधनको प्रस्ताव राख्न लगाउनु भयो। त्यसमा तपाईँहरूको पनि योगदान छ भन्ने मलाई लाग्दछ। तपाईँहरूले यति धेरै विचारहरू राख्नुभयो कि झन्डै झन्डै संशोधनका 1800 भन्दा ज्यादा संशोधन प्रस्तावहरू चाहिँ त्यहाँ दर्ता भएका छन्। किन ढिलो भयो भनेर भन्दाखेरि यही कारणले ढिलो भयो।
निवृत्ति भरणमा नयाँ व्यवस्थाप्रति शिक्षकहरू असन्तुष्ट। सरकारले हालै जारी गरेको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 प्रति शिक्षकहरू असन्तुष्ट छन्। अध्यादेश मार्फत योगदानमा आधारित निवृत्ति भरण कोष ऐनको परिच्छेद 4 मा संशोधन गर्दै शिक्षा सेवालाई समेत समेटिएको छ। शिक्षकहरू भने यो व्यवस्थाले उनीहरूको भविष्य सुरक्षित हुने भन्दा उल्टो अन्यल बढाउने बताइरहेका छन्। उनीहरू विद्यालय शिक्षा ऐन मार्फत निवृत्ति भरणको व्यवस्था गर्नुपर्ने पक्षमा छन्। यही कारण पनि अध्यादेशको विरोध गर्दै सरकारलाई तुरन्त ऐन ल्याउन दबाव दिन थालेका हुन्।
सरकारले उल्टो बाटोतिर सरकार हिँडिराखेको छ क्या। 2075 साल चैत्र 4 गते पछाडि नियुक्ति लिनुभएका साथीहरू, जो शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले आएर 2081 साल चाहिँ पुस 29 गते जुन निर्विधिक भवन ऐन संशोधन अध्यादेश जारी गरेर 75 साल चैत्र 4 गतेभन्दा पछाडिका साथीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लग्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सरकारको उल्टो बाटो हो।
सरकारले एकपक्षीय रूपमा विधेयक अघि सार्दै जनताको भावनामाथि प्रहार गरिरहेको आरोप उठेको छ। गरिब परिवारका बालबालिकाको भविष्य अनिश्चित बनाउने खालका नीति लागू गर्दै सरकारले समाजवादको नाममा शिक्षा क्षेत्रलाई सङ्कटमा पार्न खोजेको आरोप पनि लागिरहेको छ। शिक्षा प्रणाली सुधार्ने सुनौलो अवसर। शिक्षक आन्दोलनलाई लिएर विभिन्न तर्क वितर्क भइरहेका छन्। शिक्षा अधिकार खोस्न नहुने पक्षमा सबै एकमत छन्, तर बालबालिकालाई कक्षा कोठाबाट वञ्चित गर्ने प्रविधिलाई भने कुनै हालतमा स्वीकार्न सकिँदैन भन्ने आवाज पनि उठ्न थालेको छ। शिक्षकका जायज माग पूरा हुनु आवश्यक रहे पनि कक्षा कोठा छाडेर आन्दोलनमा होमिने शिक्षकहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्ने धारणा बन्दै गएको छ। आन्दोलनको विकल्प खोज्न नसक्ने शिक्षकबाट गुणस्तरीय शिक्षा अपेक्षा गर्न नसकिने तर्क बलियो बन्दै गएको छ। देशको शिक्षा प्रणालीलाई सुधार्ने स्वर्णिम अवसर अहिले छ। सरकारले शिक्षण पेसालाई अझ आकर्षक बनाउन शिक्षालाई निजामती कर्मचारीको तुलनामा कम्तीमा 50% बढी सेवा सुविधा दिनुपर्ने सुझाव दिएको छ। तर शिक्षाको नाममा ट्रेड युनियन राजनीतिको अखडा बन्न नहुने आवाज उठेको छ। शिक्षा प्रणालीको गुणस्तर सुधार्न ट्रेड युनियन पूर्ण रूपमा खारेज गर्नुपर्ने माग पनि सशक्त रूपमा अघि बढ्दै गएको भए पनि सत्तारूढ दलहरू भने शिक्षकहरूले राजनीति गर्न पाउनुपर्ने पक्षमा देखिन्छन्।
कारण जति ठुला नेता त्यति राम्रो विद्यालय।
बनाउनु भयो भने आज शिक्षकहरूमाथि जुन प्रकारको सार्वजनिक टीका टिप्पणी भएको छ त्यो कुरा अन्त्य हुन्छ भन्ने कुरामा म विश्वास गर्दछु। त्यसको अगुवाई कसले गर्ने त भन्दाखेरि नेता साथीहरूले नै गर्ने। नेता साथीहरूले जिम्मा लिएका विद्यालयहरू चाहिँ राम्रा बनाउने कामको अगुवाई गर्नुभयो भने सार्वजनिक रूपमा तपाईँहरूमाथि उठेका प्रश्नहरू त्यसले हल गर्दछ भन्ने मलाई लाग्दछ।
शिक्षकहरूको आन्दोलनले सरकारलाई ठूलो दबाव दिएको छ। उनीहरूको माग पूरा नभए चैत 20 पछि विद्यालयहरू ठप्प हुने चेतावनीले शिक्षा प्रणालीमै असर पर्ने देखिन्छ। संसदमै रोकिएको विद्यालय शिक्षा विधेयक, निवित्री भरण व्यवस्थापनको अन्यल र 7 बुँदे सहमतिको कार्यान्वयनबारे सरकार गम्भीर नभई आन्दोलन चर्कदै जाने देखिन्छ। शिक्षकहरूले यसलाई भविष्यको लडाईँ ठानेका छन्। नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा सामुदायिक विद्यालयका शिक्षकहरूको आन्दोलनले निजी विद्यालयतर्फ विद्यार्थी तथा अभिभावकको आकर्षण बढ्ने निश्चित छ। त्यसैले निजी विद्यालयलाई पोस्ने गरी हुने गरेका यस्ता आन्दोलनलाई रोक्न सरकारले पनि सचेत पहल कदमी चाल्न जरुरी छ। तर के सरकारले बेलैमा कदम चालेर समाधान निकाल्नेछ वा शिक्षाको भविष्य अन्यलमै रहनेछ? प्रश्न यति मात्र हो। सरकारले शिक्षा विधेयक केही संसद अधिवेशनबाट पारित गर्नुपर्ने, शिक्षकहरूसँग भएको सहमति कार्यान्वयन गरिनुपर्ने, अस्थायी शिक्षकहरूको स्थायी प्रक्रिया अगाडि बढ्नुपर्ने र विद्यालयलाई गुणस्तरीय र प्रविधियुक्त बनाउनु पर्ने शिक्षक महासंघको माग रहेको छ। यसतर्फ सरकार सचेत बन्न र शिक्षकहरूको माग सम्बोधन गर्न अग्रसर हुनुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
देशभर त्रिभुवन विश्वविद्यालयको आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा चैत 5 गते निर्वाचन हुँदैछ। मंगलबार विद्यार्थी संगठनहरूले उम्मेदवारी दर्ता गराएका छन्। बिहिबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने र चुनाव प्रचार प्रसार पनि गर्न पाउनेछन्। तर देशका विभिन्न क्याम्पसहरूमा विद्यार्थी संगठनहरूबाटै आगजनी र तालाबन्दी गर्दा निर्वाचन कार्यक्रम नै प्रभावित भएका छन्। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन कार्यतालिका अनुसार चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। चैत 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म मतदानको समय तोकिएको छ। देशभर त्रिवीको 62वटा आङ्गिक क्याम्पस र 1040 सम्बन्धन प्राप्त अधिकांश क्याम्पसहरूमा निर्वाचन गर्न लागि हो। त्यसका लागि उम्मेद्वार मनोनयन दर्ता समय सकिसकेको छ। बिहिबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिँदैछ। देशैभर शान्तिपूर्ण रूपमा उम्मेद्वार मनोनयन दर्ता कार्यक्रम सम्पन्न भएको निर्वाचन समितिले बताए पनि दर्जनौं क्याम्पसहरूमा निर्वाचन कार्यक्रम नै प्रभावित भएका छन्। विद्यार्थी संगठनहरूबाट निर्वाचन कार्यालयमा कतै आगजनी त कतै तालाबन्दी गरेका कारण निर्वाचन कार्यक्रम नै प्रभावित भएका छन्। काठमाडौँ उपत्यकाकै 8 आङ्गिक क्याम्पसमा निर्वाचन प्रभावित। विद्यार्थी संगठनहरू बीचको विवादका कारण काठमाडौँ उपत्यकाभित्रका 8वटा आङ्गिक क्याम्पसको निर्वाचन प्रभावित भएको छ। मतदाता नामावलीमा विवाद, निर्वाचन कार्यालयमा तालाबन्दी जस्ता कारणले निर्वाचन प्रभावित भएका हुन्। सत्तारूढ दल निकट विद्यार्थी संगठनहरूले गरेको किचलोका कारण निर्वाचन प्रक्रिया प्रभावित भएको निर्वाचन समितिले जनाएको छ। कतिपय क्याम्पसमा सत्तारूढ दल नेपाली कंग्रेस निकट संगठन नेपाल विद्यार्थी संघमा पार्टी सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला समूह बीच नै विवाद छ। विद्यार्थी संगठनहरूको विवादले गर्दा विवादका कारण Thapathali engineering, Saraswati public youth, केन्द्रीय क्याम्पस कृतिपुर, शङ्करदेव, पद्मकन्या, नेपाल ल र विश्वभाषा क्याम्पसमा निर्वाचन कार्यक्रम अघि बढ्न सकेका छैनन्। महेन्द्र मोरङमा नेविसंघबाट आगजनी र तोडफोड। विराटनगर स्थित पुरानो महेन्द्र मोरङ क्याम्पसमा सत्तारूढ कंग्रेसका शेखर कोइराला पक्षका विद्यार्थीहरूले आगजनी र तालाबन्दी गरिदिएका छन्। नेविसंघको आधिकारिक उम्मेद्वारको विवाद हुँदा शेखर पक्षका नेविसंघ आगजनी र तोडफोडमा उत्रिएको हो। उनीहरूले सोभियो निर्वाचनमा समितिको कार्यालयमा तालाबन्दी गरिदिएका छन्। प्रज्वल विष्टको समूहलाई नेविसंघको आधिकारिकता तथा शेखर पक्षका योगराज दाहाल समूहलाई स्वतन्त्र उम्मेद्वार दर्ता गराएपछि विवाद झिकेका हुन्। आक्रोशित दाहाल समूहले निर्वाचन अधिकृत सुशील अधिकारीमाथि दुर्व्यवहार समेत गरेका थिए। नवलपुरमा सबै क्याम्पसमा निर्वाचन स्थगित। विद्यार्थी संगठनहरू बीचको विवादका कारण नवलपरासी पूर्व जिल्लाका सबै क्याम्पसमा चैत 5 गतेका लागि तोकिएको सोभि निर्वाचन स्थगित भएको छ। जिल्लामा उत्पन्न असहज परिस्थितिका कारण चुनाव गराउन नसकिएकाले स्थगित गरिएको नेपाल पब्लिक क्याम्पस संघ नवलपुरले जनाएको छ। संघले पत्रकार सम्मेलन नै गरेर निर्वाचन स्थगितको घोषणा गरेको हो। संघले कुमारवर्ती बहुमुखी क्याम्पसको प्राङ्गणमा पत्रकार सम्मेलन हुँदै गर्दा नेवी संघ र अखिल क्रान्तिकारीले नाराबाजी गरेका थिए। उनीहरूले एमाले निकट अनेरा सोभियोको प्रभावमा निर्वाचन स्थगित गरेको आरोप लगाएका छन्। जिल्लाका अधिकांश क्याम्पसमा अनेरा सोभियोले तालाबन्दी गरेको छ। विद्यार्थी संगठनहरूबीच अनौठो तालमेल। सत्तामा नेकपा एमाले र नेपाली कंग्रेस बीच तालमेल भइरहँदा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भने अनौठो तालमेल देखिएको छ। स्ववियु चुनावमा कतै एमाले सम्बन्ध अनेरा सोभियुले कतिपय क्याम्पसहरूमा प्रमुख प्रतिपक्षी दल माओवादी सम्बद्ध अखिल क्रान्तिकारी त कतिपय ठाउँमा नेकपा एकीकृत समाजवादी सम्बन्ध अनेरा सोभियुसँग तालमेल गरी प्यानल खडा गरेको छ। आरआर क्याम्पसमा एकीकृत समाजवादीलाई कोषाध्यक्ष पद दिएर एमाले अनेरा सोभियुले चुनावी तालमेल गरेको छ। रोल्पामा एमाले निकट अनेरा सोभियु र अखिल क्रान्तिकारीले तालमेलको सहमति गरेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठनहरूले संयुक्त ढंगले चुनाव लड्ने सहमति गरेका हुन्। दुवै संगठनले रोल्पा जिल्लामा विभिन्न क्याम्पसहरूमा तालमेल गरी वामपन्थी विचारधारामा आधारित उम्मेद्वारहरूको प्यानल बनाउने निर्णय गरेका छन्। 82वटा क्याम्पसमा निर्विरोध। त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनका लागि निर्वाचन हुने आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा 82वटा क्याम्पसहरूमा सर्वसम्मत अध्यक्ष चुनिएका छन्। 32वटा क्याम्पसमा अनेरा स्ववियुका अध्यक्ष निर्वाचित भएका छन् भने नेविसंघबाट 28 क्याम्पसमा र माओवादी केन्द्र निकट अनेरा स्ववियु क्रान्तिकारीबाट 21 जना स्ववियु अध्यक्ष निर्विरोध निर्वाचित भएका छन्। एउटा क्याम्पसमा भने एकीकृत समाजवादी निकट अनेरा स्ववियुका अध्यक्ष निर्विरोध निर्वाचित भएका छन्। त्रिवीबाट आङ्गिक 62 र सम्बन्धन प्राप्त 1040 क्याम्पसमा चैत 5 गते मतदान हुने गरी कल्याणकारी परिषदले निर्वाचन तालिका सार्वजनिक गरे पनि सम्बन्धन प्राप्त कतिपय क्याम्पसमा स्ववियु निर्वाचन हुने गरेको छैन। तोकिएको मितिमा निर्वाचन हुन नसकेमा सोभियोको कार्यकाल 6 महिनासम्म थप गर्न सकिने व्यवस्था रहेको छ। सोही व्यवस्थाका कारण 2079मा निर्वाचन भएका क्याम्पसहरूमा वर्तमान स्ववियु पदाधिकारीले नै निर्वाचन प्रक्रियामा अवरोध गरेको देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पछिल्लो समय नेपालमा डिजिटल बैंकिङको प्रयोग तीव्र रूपमा बढ्दै गए पनि यसको साक्षरता र पहुँच अझै सीमित छ। सूचना प्रविधिको विकास र स्मार्टफोनको विस्तारले मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ र डिजिटल वालेट जस्ता सेवाहरू लोकप्रिय बन्दै गएका छन्। तर वित्तीय साक्षरता र डिजिटल प्रविधिको ज्ञानको अभावले धेरै नेपाली यस्ता सेवाबाट वञ्चित बनिरहेका छन्। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। Nepal finance limited.
विज्ञहरूका अनुसार नेपालमा डिजिटल बैंकिङ साक्षरता सहरी क्षेत्रमा तुलनात्मक रूपमा राम्रो भए पनि ग्रामीण भेगमा भने यो निकै कमजोर छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार हाल करिब 83 लाख भन्दा बढीले मोबाइल बैंकिङ प्रयोग गर्छन् भने 1 करोड 10 लाख डेबिट कार्ड जारी भएका छन्। तर कुल खाता संख्याको तुलनामा डिजिटल बैंकिङ प्रयोगकर्ताको अनुपात हेर्दा मोबाइल बैंकिङ 32%, एटिएम प्रयोगकर्ता 20% र इन्टरनेट बैंकिङ प्रयोगकर्ता जम्मा 4% मात्र छन्। यो तथ्याङ्कले करिब 30 देखि 35% नेपाली डिजिटल बैंकिङमा अभ्यस्त रहेको अनुमान गर्न सकिन्छ। यद्यपि यो संख्या सहरी क्षेत्रमा केन्द्रित छ। ग्रामीण भेगमा इन्टरनेटको पहुँच, डिजिटल उपकरणको उपलब्धता र आधारभूत प्राविधिक ज्ञानको कमीले डिजिटल बैंकिङको प्रयोग न्यून छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर 76.2% छ, तर डिजिटल साक्षरता भने त्योभन्दा निकै कम छ, त्यो पनि विशेष गरी गाउँमा। ग्रामीण भेगमा डिजिटल बैंकिङको स्थिति चुनौतीपूर्ण छ। ग्रामीण भेगमा इन्टरनेटको गुणस्तर कमजोर छ भने स्मार्टफोन र कम्प्युटर जस्ता उपकरण किन्ने आर्थिक क्षमता पनि सीमित छ। आर्थिक सर्वेक्षण 2079-80 अनुसार 15.1% जनता गरिबीको रेखामुनि छन्, जसका लागि डिजिटल उपकरण र इन्टरनेटको नियमित प्रयोगलाई महँगो छ। परम्परागत नगद कारोबारमा अभ्यस्त ग्रामीण बासिन्दालाई डिजिटल प्रणालीमा अभ्यस्त गराउन जागरुकता र तालिमको अभाव छ। उदाहरणका लागि मध्य प्रदेश जस्ता भौगोलिक रूपमा सहज क्षेत्रमा समेत मिटर ब्याजी जस्ता कारोबारको अगाडि बैंकिङ प्रणाली ओझलमा पर्दै आएको छ। 100% डिजिटल बैंकिङका चुनौती। इन्टरनेट र विद्युतीय पूर्वाधार ग्रामीण क्षेत्रमा अझै अपर्याप्त। डिजिटल साक्षरता अभिवृद्धिका लागि प्रभावकारी कार्यक्रमको कमी। साइबर सुरक्षाको जोखिम बढ्दो छ। लैङ्गिक र आर्थिक असमानताले महिलालाई डिजिटल बैंकिङमा सहभागी हुन कठिन। तसर्थ परम्परागत बैंकिङ शैलीबाट डिजिटल प्रणालीमा रूपान्तरण गर्न जनचेतना र प्राविधिक सहयोग अनिवार्य छ। यी चुनौती समाधान गर्न सरकार, बैंक र प्राविधिक कम्पनीहरूले संयुक्त रूपमा डिजिटल साक्षरता कार्यक्रम, पूर्वाधार विकास र सुरक्षित प्रणालीमा लगानी गर्नुपर्ने देखिन्छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
दुई विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। बुधबार भएको खेलमा आर्मीले सुदूरपश्चिम प्रदेशमाथि 8 विकेटको सहज जित हात पार्यो। पुलिसले भने कोशी प्रदेशलाई 154 रनले पराजित गरेको छ। भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा जितका लागि पाएको 118 रनको लक्ष्य आर्मीले 23 ओभर 5 बलमा 2 विकेटको नोक्सानीमा 119 रन बनाउँदै भेट्टायो र जित निकाल्यो। यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 50 ओभरमा 45 ओभर 3 बल खेल्दै सबै विकेट गुमाएर जम्मा 117 रन बनाएको थियो। प्रतियोगितामा सुदूरपश्चिमको यो दोस्रो हार हो। यता रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको पुलिसले कोशीमाथि सहज जित निकाल्यो। पुलिसले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 288 रनको बलियो योगफल बनायो। पुलिसका लागि लगातार दोस्रो खेलमा पनि अर्धशतक बनाएका कुशल भुर्तेलले सर्वाधिक 65 रन जोडे। Kushal Bhurtel player of the match भए। कोशीको यो लगातार तेस्रो हार हो। सडन डेथमा धरानलाई पराजित गर्दै आयोजक काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर आयोजित झापा पाँचौं मेचीनगर गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। सडन डेथमा काकडभिट्टाका विदेशी खेलाडी फ्रेङ्कलिन तालाले गोल गरे भने धरानका रोमन लिम्बूको प्रहार गोलरक्षक विवश चौधरीले बचाए। टाइब्रेकरमा काकडभिट्टाका अभिषेक गुरुङ, दिवस उराउ, निशान लिम्बू र विवेक गुरुङले गोल गरे भने हेमन्त लिम्बूको प्रहार बारमा लागेर फर्किएको थियो। धरानका मिलन राई, सबिन राई, प्रज्वल थापा, अजय विष्टको प्रहार गोल हुँदा सुगम जिमीको प्रहार बाहिरिएको थियो। प्लेयर अफ the match गोलरक्षक विवश चौधरी भए। यस्तै अब उपाधिका लागि काकडभिट्टाले बिहिबार हुने अन्तिम सेमिफाइनल खेल चर्च बोइज क्लब र मच्छिन्द्र क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेलको विजेताले नगद 10 लाख ट्रफी र मेडल पाउनेछ भने उपविजेताले नगद 5 लाख ट्रफी र मेडल प्राप्त गर्नेछन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कांग्रेस नेताले सार्वजनिक जग्गा कब्जा गरेको भन्दै संसदमा प्रश्न, रासोपाको आरोपमा कांग्रेसको प्रतिरोध, कांग्रेस छाडेका रासोपा नेताहरू क्रान्तिकारी बन्न खोजेको आरोप।
कांग्रेस छोडेर अन्त गएर अर्को पार्टीमा क्रान्तिकारी बन्न कांग्रेसको नाउँ लिएको होला।
राजनीतिक अकर्मण्यताका कारण गणतन्त्रमाथिका प्रश्न पेचिला बन्दै पूर्व राजाको पक्षमा जनमत कि गणतन्त्रवादीको शैलीमा प्रश्न भन्ने बहस जारी, गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने बहस सर्गो। सरकारले सम्पत्ति विवरण सार्वजनिक किन गरेन भन्दै सांसदहरूले उठाए प्रश्नै प्रश्न, ओलीको सुशासन र पारदर्शिताको प्रतिबद्धतामै शङ्का, यस्तै कारण व्यवस्थामा खतरा देखिएको आरोप।
लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीका कारणले हो? होइन नि।
कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिए, माग सम्बोधनका लागि एमाले कार्यालय च्यासलमै धरना, सरकारलाई गम्भीर बन्न चेतावनी।
निष्कर्षमा पुग्दैन तबसम्म हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ यो हाम्रो।
र चैत 5 गतेका लागि तय स्ववियु निर्वाचनमा निर्विरोधदेखि तालाबन्दीका घटनाले विद्यार्थी राजनीति तरङ्गित, काठमाडौँकै 8 क्याम्पसको निर्वाचन अन्यल, विद्यार्थीको अनौठो तालमेलले चुनावमै प्रश्न।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। त्यस्तै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।